मर्कूस 16 अध्यायको 17 देखि 18 पद, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूले पाउने अधिकार यो हो। अब सर्प समाउने कुरा गरौँ। अमेरिकामा यस्तो खालको क्रिस्चियन समुदाय छन् जसले चाहिँ सर्प समाएर प्रदर्शन गर्छन्, म त ख्रीष्ट येशूको विश्वासी हुँ, मलाई सर्पले केही गर्दैन भनेर। यो ऱ्याटल स्नेक, त्यो चाहिँ एक प्रकारको त्यो पुच्छर चाहिँ हल्लाएर जनाउदिने एकदम भयङ्कर विषालु सर्प, त्यस्तो सर्पलाई चाहिँ हातमा खेलाउने एउटा समुदाय पनि छ। तिनीहरू कैयौँ मर्दछन् सर्पको डसाइमा परेर, तर बाहिर उनीहरूले त्यो ल्याउँदैनन्। अनि भन्छन् हामीले सर्पलाई हातमा खेलाउन सक्छौँ, सर्प जस्तो डरलाग्दो विषालु प्राणीले हामीलाई केही पनि हानि गर्न सक्दैन भनेर पनि भन्ने गर्छन्। सर्पसँग जानी जानी खेल्नु चाहिँ परमेश्वरको परीक्षा गर्नु पनि हुनसक्छ। प्रभुले त्यो भन्नुभएको होइन, हामीले सपेर सर्प नसाउने बनाउनु चाहनुहुन्न, बरु परमेश्वरको सुरक्षा यहाँसम्म हामीमाथि आउनेछ कि त्यस्ता विषालु कुरोहरूले अथवा डरलाग्दा प्राण लिने यी त्यस्ता प्राणीहरूबाट पनि हामी जोगिनेछौँ। सबभन्दा पहिलो कुरा त हाम्रो आत्माको सुरक्षाको कुरा हामीले गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ शरीरको सुरक्षाको माध्यमबाट आत्माको सुरक्षा कसरी गर्नुहुन्छ उहाँले भन्ने कुरा पनि हामी बुझ्दछौँ। त्यसै कारणले गर्दाखेरि सर्पले हानि नगरेको एउटा घटना प्रेरित 28 अध्यायमा लेखिएको छ। जब पावल जहाजमा थिए, त्यहाँनिर विषालु सर्प उनको हातमा लपेटिएको थियो, उनले झट्कारेर फालेका थिए। तपाईँ सर्पसँग खेल्नु हुँदैन। तर यहाँ प्रभुले सङ्केत दिँदै हुनुहुन्छ कि तिम्रो जीवनमा यस्तो प्रकारको डरलाग्दो कुरा पनि आउनेछ, तर उहाँको सुरक्षा तिमीले पाउनेछौ। दोस्रो, यो विष पिउने कुरो, यहाँ चलाएको शब्द चाहिँ तपाईँको ज्यान लिने खालको पिउने कुरो भनेको छ। विष नै हो त्यो चाहिँ, अब व्याख्या गर्दाखेरि त्यसरी नै भन्नुपर्ने हुन्छ। जानी जानी विष पिउनु परमेश्वरको परीक्षा हुन सक्छ। मृत्युमा पुर्याउने एउटा कारण वा शक्तिसँग तपाईँले सामना गर्दाखेरि तपाईँलाई उहाँले बचाउनुहुन्छ भन्ने कुरा वास्तवमा उहाँले बताउन खोज्नु भएको हो। र पनि मानिसलाई विष पिलाएर मारेका घटनाहरू पढ्दछौँ। इतिहासमा हेर्ने हो भने चाहिँ ब्रुसली उनी मार्सल आर्टको खेलाडी पनि हुन्, साथै कलाकार, उनलाई विष पिलाएर मारिएको कथा पढ्दछौँ। जेलमा पर्नेहरूलाई महत्त्वपूर्ण अपराधका ती सूचनाहरू नचुहोस् भनेर खानामा विष हालेर खुवाउने गरेको सुन्न पाइन्छ। क्रिस्चियनहरूलाई पनि त्यस्ता कैयौँ पल्ट विष खुवाएर मार्ने प्रयास गरेका छन्। साधु सुन्दर सिंह, उनी चाहिँ एकजना पन्जाबी हुन्। यो लगभग आजभन्दा 100 वर्ष अगाडिको घटना हो। सुन्दर सिंहले जवानी अवस्थामा प्रभुलाई विश्वास गरेछन्। विश्वासबाट अलग पार्नको लागि परिवारले धेरै कोसिस गर्यो। यो अनौठो धर्म मान्न छोडिनुहोस् भने तँलाई सम्पत्ति दिन्न भनेर उनको बुवा, जसको नाम चाहिँ शेर सिंह रहेछन्, धम्की दिए। बुवा अति नै धनाढ्य थिए। बुवाको धम्कीले सुन्दर सिंहलाई छोएन। बुवाले चाहिँ मामाको घरमा पठाए। मामाले अँध्यारो कोठामा लगेछन्। त्यहाँ टुकी मात्रै बालेर बडो अन्धकार ठाउँ थियो, त्यहाँ जो कोही पनि पस्न पाउँदैन थिए। लगेर ठुलो दराज देखायो, त्यहाँ गरगहना र रुपियाँ पैसाले भरिएको थियो। ती गहनाहरू अन्धकारमा एकदम चम्कन्थे। अनि मामाले भन्यो, तिमीले मानेको विदेशी धर्म त्याग्यौ र तिम्रो बुवा र बाजेले मानेको धर्ममा फर्क्यौ भने म तिमीलाई यी सबै धनमाल दिनेछु। बिसको कुरा गर्दैछु मैले, अलिकति लामो कुरा भन्दैछु तपाईँको उत्साहको लागि। सुन्दर सिंहले भने, मामा तपाईँलाई धेरै धन्यवाद, तर म तपाईँको यो प्रस्तावलाई स्वीकार गर्न सक्दिनँ। मैले सत्यतालाई जसरी देखेको छु त्यसलाई पछ्याउनै पर्छ। मामाको यो सम्पत्ति इन्कार गरेपछि परिवारले उनलाई झन् दुःख दिन थाल्यो। अनि एक दिन सुन्दर सिंहको छ्यामाको छोरो, जसको नाम चाहिँ स्पुरन सिंह रहेछ, उनले बाबु आउनु न हाम्रोमा भनेर बोलाएछन्। सुन्दर सिंह जाँदछन् आफ्नो त्यो छ्यामाको छोराको घरमा, बडो खुसीसँग गए। अनि स्पुरन सिंह चाहिँ राजाको दरबारमा काम गर्दो रहेछन्। भित्रभित्र भनेको रहेछ, यो चाहिँ अर्कै धर्ममा लाग्यो, राजाले यसलाई हप्काएपछि त यो पक्कै पनि मान्छ भनेर। त्यो कुरो पछिमा थाहा पाउँछन् उनले। राजाको दरबारमा लग्यो, राजाले भेट्न चाहेको छ भनेपछि खुसी भएर सुन्दर सिंह जाँदछन्। दरबारमा गयो, बडो सजी सजाउ अवस्थामा थियो। राजा आउँदछन्, आफ्नो सिंहासनमा बस्दछन्। अनि राजाले डाँट्न लाग्यो, के भन्दछन्, ए तिमी नै हौ सुन्दर सिंह, आफ्नो कुलमा किन बेइज्जती ल्याउँछौ? हेर त, एउटा सिखले लाउने बाला लाएका छौ, सिखले जस्तै कपाल लामो पालेका छौ, तिम्रो नाम आफै पनि सिख पन्जाबीको, तर तिमीले एउटा सिखले जस्तै व्यवहार किन देखाइरहेको छैनौ? तिमी त एउटा सिंह हौ, तिमीलाई यो नाम सिंह नाम चाहिँ पुर्खाले दियो, सिंहको अर्थ तिमीलाई पक्कै पनि थाहा होला होइन र? राजाले बडो कड्केर भन्दछन्। अनि सुन्दर सिंहले आदर साथ जवाफ दिए, थाहा छ, यसको अर्थ सिंह हो महाराज। फेरि पनि राजा कड्केर बोल्दछन्, अनि नाम चाहिँ सिंहको, व्यवहार चाहिँ किन स्यालको जस्तो? राजाले नै हप्काएपछि यसलाई त्याग्छ भन्ने एक प्रकारको त्यो विचार थियो। राजाको कुरा सुनेर सुन्दर सिंह आफैले कैँची लिएर आफ्नो कपाल उडाइदिए। जब यो कुरा बाउलाई थाहा भयो, बाउले भन्न थाल्यो, सधैँको लागि त मरिस। कानुनी ढङ्गले नै अब छोरा होइन भनेर चाहिँ त्यागिसक्यो। अनि आफ्नो ज्यानमा भएको कपडा बाहेक केही नलिकन रित्तो हात घरबाट निस्के। लुधियाना भन्ने ठाउँमा उनी जाँदछन्। रेल चढेर जाँदाखेरि पेट काट्न थाल्यो। अनि उल्टी आउन लागेपछि जसो तसो टाउको बाहिर निकालेर रेलबाट बान्ता गर्दाखेरि रगत निस्कियो। त्यतिखेर झलस्स याद भयो, तिनजना रहेछन् उनका साथीहरू। तिनजना मध्येमा दुईजनालाई त पुरानै धर्ममा फर्काइसकेका थिए, अर्को एकजना रहेछन् गुरुदित सिंह। अनि उनले चाहिँ प्रभुलाई इन्कार गर्न नचाहेको कारणले गर्दा परिवारले फकाइ फुलाइ गरेर ठिकै छ बाबु, तिम्रो धर्म तिमी आफै मान, परिवारमा आऊ भनेर भनेपछि ठिकै छ भनेर परिवारमा आए गुरुदित सिंह। तर परिवारले विष खेलाएर खुवाएर मारेको रहेछ। सुन्दर सिंहलाई पनि थाहा भयो, मलाई परिवारले घरबाट निकाल्नु अघि नै मलाई विष पिलाएको रहेछ। त्यसपछि बिच बाटोमै ओर्लेर एउटा क्रिस्चियन शिक्षकको घरमा पुग्दछन्। उनको नाम चाहिँ उपल। कति दिन बेहोस भयो उपल सिंहको घरमा, सुन्दर सिंहलाई थाहा छैन। तर एक दिन बिहान अलिकति होस खोल्दाखेरि दुईजनाले यस्तो खालको कुरा गरिरहेको सुन्दछन्, उपलजी अब म केही गर्न सक्दिनँ, त्यो केटो चाँडै मर्छ, मलाई लाग्छ त्यो केटो चाहिँ यो रात पनि कट्न पाउँदैन, अब मैले कुनै औषधि दिएर फाइदा छैन, उसको स्थितिमा सुधार हुनै सक्दैन, बरु म भोलि बिहान आउँछु, लास सोर्नमा आउँछु भनेर त्यो डाक्टरले उपललाई भनेर बिदा लिए। अनि त्यो सुनेपछि साधु सुन्दर सिंहलाई एक प्रकारको त्यो कता कता होस अझै खुल्दै जाँदछ। अनि मनमा नै भन्छ, म मर्छु रे, म त मर्न गइरहेको छुइनँ, परमेश्वरको काम बाँकी नै छ जुन मबाट उहाँ गराउन चाहनुहुन्छ। सुन्दर सिंहलाई उपलको श्रीमतीले कुरेको रहेछ। सुन्दर सिंहले तिनलाई भने, परमेश्वरले मलाई निको पार्नुभयो, मेरो निम्ति उहाँले सुम्पिदिनु भएको काम अझै बाँकी नै छ, मैले नै गर्नुपर्छ। उहाँको उद्देश्यलाई विषले रोक्न सक्दैन, मलाई पौसीसम्म जान दिनुहोस्, म घाममा पल्न चाहन्छु। सुन्दर सिंह मर्छ भनेर हिजोपल्ट कुरा गर्ने डाक्टर बिहान लास उठाउन भनेर आएको, तर सुन्दर सिंह तङ्ग्रिएको भेटाउँदछ। अचम्मको कुरा भयो। अचम्मको कुरा यो पनि भयो कि परिवारलाई थाहा भयो कि सुन्दर सिंह मरेको छैन। त्यसपछि उनलाई खेदो गर्न थाले। परमेश्वरले उनलाई धेरै विपत्तिबाट जोगाउनु भयो, सबभन्दा पहिले विषको आक्रमणबाट। साथै यस्तो इतिहास पढ्न पाइन्छ, उनका विरोधीहरूले उनी बसेको ठाउँमा विषालु सर्पहरू खसालिदिन्थे अनि गोराहरू आएर, त्यो बेलामा गोराको शासन थियो त्यहाँ, गोराहरू आएर ती विषालु सर्पहरू पक्रेर फालिदिन्थे अनि यसरी सुन्दर सिंह बाँचेको घटना पढ्न पाइन्छ। मित्रहरू, परमेश्वरको सुरक्षा छ, नभएको होइन, विभिन्न प्रकारले उहाँले सुरक्षा गर्नुहुन्छ, र पनि हामीले ख्याल गर्नुपर्दछ योभन्दा पनि डरलाग्दो घटना हाम्रो जीवनमा आउन सक्छ। त्यसको लागि तयार हुनुपर्ने हुन्छ। शरीरलाई हानि गर्ने कुरा त छँदैछन्, त्योभन्दा डरलाग्दो कुरा चाहिँ आत्मिक तवरले मार्ने, विष पिलाएर हामीलाई चाहिँ शरीरलाई जसरी विषले पुरै नष्ट गर्दछ, त्यसरी नै पापको विष झन् डरलाग्दो छ। त्यस विषबाट हामीले छुटकारा पाएको छ। त्यसको लागि उहाँले हामीलाई अधिकार दिनुभएको छ। त्यसै गरी त्यस खालका विषालु सर्प जस्तै मृत्युले भरिएका त्यसको शक्ति हामीमाथि हाबी हुन खोज्दाखेरि त्यसमाथि जित्नलाई ख्रीष्ट येशूले अधिकार, त्यो अधिकारलाई हामीले दाबी गरेर जिउनु पर्ने हुन्छ। वास्तवमा उहाँले दिनुभएको अधिकार चाहिँ यो हो। यो कुरालाई हामी अझै मनन गर्दै अगाडि बढ्दछौँ। प्रभुले हामी सबैलाई धेरै आशिष दिउन्। धन्यवाद।